अब मात्रै पाए त जय गोर्खा। भर्खर एमपी इलेक्सनमा यत्रो मेहनत गरेर तपाईहरुले मेरा लागि भोट माग्नुभयो, थपक्कै एउटा फेरि अर्को पनि जिम्मेदारी आयो। तर हेर्नु, यो जो पनि हामीले गरिरहेका छौँ, हाम्रा आउने जति पनि पिँढी आउँछ हो त्यसका लागि राम्रो ठाउँ बनाउँदैछौँ भन्ने हामीलाई मनमा एउटा धेरै सन्तोष राख्दा हुन्छ। चुनाव दुईटा भए, एमपी चुनाव र यो चुनावमा त्यति फरक केही छैन हामीहरूका लागि। एउटा मेम्बर अफ पार्लियामेन्ट हो र एउटा एमएलए हो, तर हामीहरूका चुनावका मुद्दा त्यतिखेर जो थियो आज पनि त्यही छ। ठुलो मुद्दा चाहिँ के हो भन्दा भोट कसलाई दिने। एउटा चाहिँ भए जयचन्द, आफ्नो जातिलाई बेच्ने, आफ्नो माटोलाई बेच्ने, जति पनि पैसा आयो पाप्प मुखमा सबै हाल्ने, है त। अनि अरू चाहिँ हामीहरूका दाजुहरू हेर्नु, आफ्नो जातिका लागि त्याग गर्ने, छातीमा गोली खान पनि सक्ने, घर छोडेर जंगलमा बसेर जंगलको रोटी खान पनि सक्ने। त कसलाई भोट दिनु त? चोरका खन्तीलाई, जसले आफ्नो माटो र आफ्नो जातिलाई बेच्यो उसलाई? त्यो ठुलो प्रश्न हो। हाम्रा विमल दाजु हेर्नु, जति नै दुःख पाए पनि, त्यत्रो कष्ट सहेर पनि आज पनि उहाँले हामीहरूलाई त कहिले पनि बेच्नु भएन नि। आज पनि ऊ भाग्दै जंगलमै पहाडमै बसिराख्नु भएको छ नि। र एक दिन एउटा उसलाई आशा छ आज पनि, आज नै त भोलि हामीहरूको जुन जुन माग छ यो हामीले जरुर पाउँछौँ। र यो जो अत्याचार जुन बंगालका सरकारले यो पहाडमा गरिरहेको छ, यसको अन्त एक दिन चाहिँ अवश्य आउनेछ। र तपाईहरुलाई जति डराए पनि, जति धम्काए पनि नडराउनुहोस्। यत्रो दिनसम्म, यत्रो सालसम्म हजुरहरूले हौसला राख्नुभयो, अलिकति केही क्षण अझै पर्खिदिनुहोस् र हाम्रो राम्रो दिन, हामी हाँस्ने दिन अवश्य आउनेछ अनि जल्दी आउनेछ। एउटा अर्को कुरो पनि अहिले अलिकति मैले सुने, बीजेपीको झन्डामा किन? एउटा म क्लेरिफाई गर्न चाहन्छु, किन भन्दा म बीजेपीकै क्यान्डिडेट हो, 20 सालदेखि यो पार्टीलाई म जान्छु, मेरा लागि मेरो आमा जति नै हो बीजेपी। यो पालिका चुनावमा पनि बीजेपीले मेरा सिम्बलमा लड या मेरो क्यान्डिडेट उठा भनेको थिएन। पाप लाग्छ हामीले त्यस्तो सोच्यौँ भने, है बजरङजी, तपाईँ त साक्षी हुनुहुन्छ। हामीले चाहिँ यो सोच्यौँ, 7 दिन पहिलासम्म जुन पार्टीका लागि भोट माग्यौँ, हात हल्लाइ हल्लाइ कमल कमल भन्दै कुद्यौँ, अनि आज टर्चलाइट कि लालटिन भन्दा त अलिक अप्ठ्यारो हुनुभयो। र अर्को कुरो चाहिँ, सबभन्दा अप्ठ्यारो कुरो चाहिँ के थियो भने, एउटा लालटिन बोक्ने, एउटा टर्चलाइट बोक्ने, एउटा फुल बोक्ने, एउटा काँडाको फुल बोक्ने, धेरैजना हुँदा त अप्ठ्यारो भयो नि त। कोमन एउटा मिनिमम डायलगका भित्रमा एउटा झन्डामा कुन झन्डामा चाहिँ सबै आउन सक्छन् भन्दा हामीले यसो हेर्दा अस्ति एमपी इलेक्सनमा त्यसरी सबै आइरहेको थियो। त्यो बीजेपी चाहिँ हामीले देख्यौँ यो सबभन्दा ठिक हो र सबैले बीजेपीलाई सपोर्ट गर्नु ठिक छ। क्यान्डिडेट हाम्रो पहाडकै हेभी वेट क्यान्डिडेट, मान्छे खोज्छ नि हेभी वेट चाहिएको, हामीहरूको त डबल हेभी वेट पो छ नि त क्यान्डिडेट पनि, सबैले एक्लै पेलिदिन्छन् बुलडोजर जस्तै है। र त्यही भएर हामीहरू सबै बीजेपीका सिम्बलमा लड्दैछौँ। र बिचमा त म छँदैछु नि, पहाड बीजेपी, अनि बिचमा त यो राजु बिष्ट छँदैछ नि, मभन्दा गोर्खै हो। र यही बीजेपी पार्टीले चाहिँ हामीहरूका मुद्दालाई, हामीहरूका कुरालाई आजसम्म बोकिराखेको छ। मैले धेरैपल्ट पछि पनि यो कुराहरू राखेँ एमपी इलेक्सनमा पनि। हामीले जुन गोर्खा 1815 देखि राति सुतेका मान्छे, डिसेम्बरको महिना थियो 1815, बिहान उठ्दा त हाम्रो को हुँ को हुँ थाहा नै पाइएन। त्यहाँदेखि 200 सालभन्दा धेर भइसक्यो, आजसम्म हामीहरू खोजिरहेका छौँ हामीहरू चाहिँ कुन हुँ भन्ने। र कहिल्यै पनि आजसम्म हामीहरूले आफ्नो आइडेन्टिटी पाएकै छैन। र यो कुरा चाहिँ बीजेपीले धेरै सालदेखि कोसिस गरिरहेको छ र यो पालि मेनिफेस्टोमा पनि हालिदिएको छ। र म आफ्नै आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरूलाई, उहाँहरूलाई धोका दिन त म आएको होइन नि। मलाई खाँचो पनि थिएन टिकटको। म त मणिपुरदेखि लेन भन्दा पनि पाउँथेँ नि। तर यहीँ चाहिँ म किन आएको भन्दा मेरा हजुरबुबा, हजुरआमा, मेरा ससुराली घर अनि सबै थोक यहीँ हुँदा चाहिँ अब मैले पनि सोचेँ, मेरो आफ्नो जातिको लागि अहिले मैले केही गर्न पाउँछु भने त्यो मेरो लागि ठुलो गर्वको विषय हो। अलिक सक्षम छु, सामर्थ्य छ भने किन होइन र?